र आज मैले हजुरहरूको लागि PPR vaccine कसरी तयार गरेर लगाउने भनेर त्यसको प्रक्रियाबारे जानकारी दिँदैछु। हजुरहरू मेरो च्यानल आशिष लामिछानेमा पहिलो पटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र त्यसै गरी फेसबुक पेज आशिष लामिछाने पनि फलो गर्न सक्नुहुन्छ। र हजुरले देख्न सक्नुहुन्छ मैले 100 डोजको भ्याक्सिन देखाइरहेको छु। यो भ्याक्सिन 100वटा बाख्राको लागि चाहिँ पुग्छ र एकचोटि यो भ्याक्सिन मिक्सअप गरिसकेपछि 2-3 घन्टाभित्रमा हजुरहरूले सबै लगाइसक्नुपर्ने हुन्छ। र विशेष गरी हजुरहरूले यो भ्याक्सिन भनेको 100वटा जस्तो भेडा अथवा बाख्रालाई लगाउनु पर्ने हुन्छ। र यो भ्याक्सिनलाई चाहिँ हामीले जुन यो क्लोराइड इन्जेक्सन भन्ने छ नि, यसमा चाहिँ मिक्सअप गर्नुपर्ने हुन्छ। 100 ml भनेपछि एउटा बाख्रालाई 1 ml को दरले चाहिँ हामीले राख्ने गर्छौँ। र अर्को कुरा हजुरहरूलाई के जानकारी होस् भने PPR vaccine बजारहरूमा चाहिँ किन्न पाउँदैन। हजुरहरूले यदि यो बाख्रा फारममा चाहियो भने गाउँपालिकामा गएर सम्पर्क गर्न सक्नुहुन्छ। यदि त्यहाँबाट पर्सनल्ली ल्याउन चाहनुहुन्छ भने त्यहाँबाट सिफारिस लिएर गएर राष्ट्रिय भ्याक्सिन केन्द्र जुन काठमाडौँमा अवस्थित छ त्यहाँ गएर हजुरहरूले मात्र ल्याउन पाउनुहुन्छ। र यसरी जुन यो उतापट्टिको जुन अघिको पानी थियो त्यो पानीलाई हामीले चाहिँ यसभित्र चाहिँ थोरै मिक्सअप गरेका छौँ। अलिकति थोरै मिक्सअप गरे हुन्छ, खासै धेरै गर्नु पर्दैन। र त्यसलाई चाहिँ मजाले त्यो चिसोमा राखेको यानि कि जुन चाहिँ आइसमा राखेको हुन्छ त्यसलाई चाहिँ एकदम लो टेम्परेचरमा हामीले राख्नुपर्ने हुन्छ। त्यही भएर त्यो आइस जमेको हुनसक्छ। अनि यसरी चाहिँ हातले मजासँग फिटेर घोलेर यसरी चाहिँ हामीले के गर्छौँ भन्दाखेरि भित्रपट्टिको जुन पाउडर टाइपमा अथवा आइस टाइपमा बसेको हुन्छ त्यसलाई चाहिँ यो चाहिँ जुन इन्जेक्सनबाट अब हामीले त्यसबाट लिक्छौँ। इन्जेक्सनबाट लिइसकेपछि हजुरहरूलाई जुन अघि मैले देखाएको थिएँ उतापट्टिको जुन त्यो सल्युसन, त्यो सल्युसनमा चाहिँ 100 ml छ। 100 ml भनेको एउटा बाख्रालाई 1 ml को दरले चाहिँ लगाउनु पर्ने हुन्छ। र कस्तो कस्तो बाख्रालाई लगाउने भन्दाखेरि 3 महिनाभन्दा माथिको, 3 महिनाभन्दा तलको चाहिँ बच्चाहरूले आफ्नो इम्युनिटी पावर आफै डेभलप गर्न सक्ने, माउको दुधबाट डेभलप गर्न सक्ने भएको कारणले 3 महिनाभन्दा माथि र कुनै बिरामी भएको छ, कुनै एकदम स्वस्थ छैन भने त्यसलाई चाहिँ लगाउनु हुँदैन। र प्रेग्नेन्ट अब जुन बाख्रा छ त्यो ब्याउन लागेको 15 दिन 1 महिना छ भने चाहिँ त्यसलाई पनि नलगाउनु होला। र उतापट्टिको जुन सानो सिसीमा भएको जुन पाउडर जस्तो थियो त्यसलाई चाहिँ हामीले यसमा जुन 100 ml थियो यो 100वटा बाख्राको लागि हो, यसमा चाहिँ मिक्स गरेका छौँ। र मैले भनेको छु यो बजारमा किन्न पाइँदैन। हजुरहरूले भ्याक्सिन लगाउन छ भने यो गाउँपालिका अथवा नगरपालिकाको पशु सेवा शाखामा गएर सम्पर्क गर्नुहोस्। यदि त्यहाँ छैन भने तपाईँहरूको 100-150 बाख्राहरू छ भने त्यहाँबाट निवेदन लिएर काठमाडौँ पशु सेवा अथवा त्यो चाहिँ जुन काठमाडौँ चाहिँ भ्याक्सिन केन्द्र छ त्यो भ्याक्सिन केन्द्रमा गएर हजुरहरूले त्यहाँबाट चाहिँ किन्न पाउनुहुन्छ। खासै महँगो पर्दैन। महँगो भनेको हजुरहरू जान आउनको लागि हो। र यसरी चाहिँ मासुमा यानि कि मसल चमडी भनेर भन्ने गर्छ त्यसमा चाहिँ यो इन्जेक्सन यानि कि यो भ्याक्सिन लगाउनु पर्ने हुन्छ। र एकचोटि लगाइसकेपछि 2 वर्षसम्म यो भ्याक्सिन चाहिँ जरुरत पर्दैन। 2 वर्षपछि फेरि पनि हजुरहरूले एउटा बाख्रालाई 1 ml को दरले चाहिँ यसरी चाहिँ लगाउनु पर्ने हुन्छ है त।